हेलो गाइस, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। आजको भिडियो भने रहेको छ है, कस्तो छ त भनेर हेर्नको लागि भने भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ गाइस। आज चाहिँ म यतातिर झोला बोकेर जाँदैछु गाइस। आज चाहिँ मेरो के गर्नु गाइस, सम्झनाले आँखा रसायो, लगाइदिउँ क्या हो टपक्कै टिपेर, तिम्रो माया फुल झैँ बसायो। ओहो हेर्नु गाइस, यस्तो गीत मनपर्छ है गाउनलाई, तर के गर्नु गाउनलाई चाहिँ स्वरै छैन है। आज चाहिँ म यो नहरको बाटो मकै खन्नलाई जाँदैछु गाइज है। यतातिर हरियाली भएको छ, नहरतिर पानी आएको छैन, त्यसैले गर्दाखेरि यतातिर बाटो जाँदैछु म। बाटो सानो छ, साँघुरो छ। पहिला पहिला यतातिर एकदमै धेरै मान्छेहरू, छोरा मान्छेहरू बस्ने गर्थ्यो, डर लाग्थ्यो। तर आज चाहिँ कोही कसैलाई पनि भेटेको छैन, ढुक्क छ गाइज है। डर लाग्दैन क्या, मान्छे भेट्दा पो डर लाग्छ, मान्छे नभेट्दा डर लाग्दैन क्या। अनि म यसरी जाँदैछु गाइज है, झोला बोकेर पछाडि है, बिहान बिहान मकै खन्नलाई हिँडेको गाइज है। पहिला पहिला यो बाटो यस्तो कुदेर दौडेर हिँडिन्थ्यो, जब जान्ने भइसकेपछि हिँडिरहेपछि त डर पनि नलाग्दो रहेछ खासै। ल हेर्नु यतातिरको अवस्था कस्तो छ भनेर हेर्नको लागि भने भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ गाइज है। के गर्नु, सबै मान्छेको एउटा एउटा सपना हुन्छ, कसैको पुरा हुन्छ कसैको हुँदैन गाइज है। फाइनल्ली आइसकेको छौँ भन्दा पनि हुन्छ। यतातिर म अब आइपुग्न पुग्न लागेको छु। आउँदा आउँदै यो सरकारी लाइनतिरको फुलहरू देख्न सक्नुहुन्छ गाइज है, यस्तो राम्रो फुलेको छ है। नटिपे पनि टिपेर ट्याप्प टिपेर लगाउ जस्तै भएको छ गाइज। पहेँलो फक्के फुल यस्तो राम्रो भएको छ कि पहिला पहिला अब दसैँ तिहारमा मात्रै देख्न पाइन्थ्यो, आजभोलि त बाह्रै मासै देख्न पाइन्छ। ल हेर्नु तपाईँहरूलाई कस्तो लाग्यो यो सदाबहार पनि सदाबहारै फुलिरहन्छ, एकदमै राम्रो हुन्छ। तपाईँहरूको घरमा छैन भने लगाउनु होला है, पूजा गर्दाखेरि बिहानमा यो फुल एकदमै राम्रो हुन्छ। फाइनली गाइज हामी चाहिँ पुगेर मकै खन्न सुरु भइसकेको छ गाइज है। यतातिर देख्न सक्नुहुन्छ, यता सानो सानो छ, कतै धान चौरा फालिसकेको छ बर्खे मकैले। ल हेर्नु यता चाहिँ भर्खर छरेर यत्रो यत्रो भएको छ। पानी आएको छैन कि गाइज, रामपुरमा पानी आएको छैन, त्यही भएर पनि मकै राम्रोसँग ठुल्ठुलो हुन पाएको छैन, सुक्खा जस्तै भएको छ लगभग। दुई चार थप्पा पानी आउने अनि कता हराउने हराउने गाइज है। हामी यसरी दिदीबहिनी भएर मकै खन्दैछौँ, देख्न सक्नुहुन्छ। हाम्रो सानो सानो नानी बाबुहरू पनि बोलाएको बोलाइ गरेछ, तैपनि हामी खनिरहेछौँ। आज चाहिँ मकै खनेर भ्याउने मुडमा गाइज है। तपाईँहरूकोतिर पानी आएको छ कि नै भन्नुहोला, कमेन्ट गर्नुहोला। हेर्नु यता सागहरू पनि उम्रेको छ उम्रिनुलाई त, हल्का फुल्का झारहरू पनि छ। ल हेर्नु बहुत रमाइलो छ।
बस छोड।
आलु ल।
किन हो?
अहिले त आएछ दाँत है। शर्माएछ बिन त।
साग हो।
के साग हो?
के भयो?
पानी आउँछ कि भनेको, अलिकति पानी खनेको उम्रिने भयो भनेको।
साँझमा डर हुने क्या अन्त। पानी आयो भने त झार जति चाकु हुन्छ। हेर्नु गाइज, हामी चाहिँ मकै एक बोरी खन्दैछौँ है गाइज, एक बोरी मकै खन्दैछौँ। यस्तो छ यतातिरको अवस्था, देख्न सक्नुहुन्छ।
देखेको छैन।
देखेको छैन?
पुरै सेतै देखेँ घामले।
ओहो। बाबु, त्यो कोदालो खोजेर ल्याइदिनु न, फलाम छ भने। कोदालो दिए त दिदी। बत्ती छैन कि यिनीहरूको आउँछ फेरि है। कोदालो निकाल त भने क्या।
बालक, बालक, बालक।
भयो बाबु, मोबाइल छ बाबा, फोन आउनु बेला भयो।
बन्द।
कोदालो लिएर, कोदालो लिएर।
बन्द गर।
फाइनली गाइस, सकिसकेको छ खनेर। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। तपाईँहरूको सानो सहयोग र साथले आउने दिनहरूमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको लागि भने बिदा चाहन्छु। सबैजनालाई भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।